नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तोता यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम नेपाल टेलिभिजन एनटिभी इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि एनटिभी इटहरी च्यानल मार्फत प्रसारण हुने गर्दछ। यस्तै यो कार्यक्रम एनटिभी इटहरी च्यानलको युट्युबमा समेत हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिलाई मैले समेट्ने प्रयास गरेको छु। गौरादह नगरपालिकाभित्र के भइरहेका छन्, विकासको गतिविधि कुन तहमा पुगेको छ, हेरौँ यो गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीसँग गरिएको कुराकानीको एक अंश। स्थानीय पनि एउटा सरकार हो, तपाईँहरूको के छ यस्तो बिचमा, जस्तो सामाजिक विकासको हकमा रोजगारी सिर्जना गर्ने कुराहरूमा कतिको भूमिका
अब यसमा के भन्नुहुन्छ भने तपाईँको हामीहरूले रोजगार सिप विकास तालिमहरू उपलब्ध गराउन सक्छौँ। हामी रोजगारै सिर्जना गर्न सक्दैन, स्थानीय सरकारले सक्दैन। अवसरहरू प्रदान गर्नको लागि सिप सिकाउन सक्छ, त्यो हामीले गरिराखेका छौँ। यही हामी कृषि, हाम्रो जुन आधारित क्षेत्र छ कृषि हो, हाम्रो नगरपालिका पनि हाम्रो आधार क्षेत्र कृषि हो। कृषिमा हामी रोजगारी गर्छौँ, हामी अथवा स्वरोजगार बन्छौँ भनेर नै हामी सपोर्ट गर्छौँ कृषकहरूलाई। जस्तो म खरबुजा खेती गर्छु भन्यो भने हामी खरबुजा खेती गर्नलाई 20-50 हजार रुपियाँ बिउ किन्ने पैसासम्म अनुदान दियो भने महँगो पर्छ नि त खरबुजा बिउ, उसले मिहिनेत गर्छ, कमाउँछ, भोलि उ गर्छ। अब बिउ किन्ने अनुदान दिन्छौँ। हामी धान रोप्छौँ, समूहमा यति जग्गा चाहिँ हामीले प्लट गरेर यति 5 जना भयौँ, हामी धान रोप्छौँ भने हामी चाहिँ मलमा अनुदान दिन्छौँ, कृषि औजारमा अनुदान दिन्छौँ, अन्य चाहिँ बिउ बिजनमा अनुदान दिन्छौँ, सिँचाइमा अनुदान दिन्छौँ। अनि त्यसले रोजगारी सिर्जना गर्नु पऱ्यो। अब रोजगारी प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत हामी काम गर्छौँ भन्दाखेरि सूचीकृतलाई 100 दिनसम्म रोजगारी दिन्छ, अब त्योभन्दा के दिने? अब हामी फ्याक्ट्री खोल्न सक्दैनौँ, त्यहाँ इन्डस्ट्री खोलेर त्यहाँ चाहिँ रोजगार सिर्जना गर्न सक्ने अहिले क्षमता अब पछि पछि होला, तर हामी त्यतापट्टि सोचिराखेका छौँ।
जस्तो हो,
इन्डस्ट्रीमा पनि लगानी गर्नुपर्छ कि पछाडि पिपिआरपीको चाहिँ अवधारणा ल्याउने हो नगरपालिकाले भन्ने खालको सोचेको, तर अब हामी आफै नगरपालिकै खुट्टामा उभिन सक्ने भइसकेको छैन, उभिन सकिने भइसकेको छैन।
जस्तो यहाँकोमा त सम्भावना एउटा कृषि पर्यटकीय क्षेत्र होइन, सामूहिक खेतीहरू पनि छ, केहीले त रोजगार पनि पाएको हामीले देखेका छौँ। साना कृषि किसान सहकारीले पनि धेरै महिला चाहिँ 2000 भन्दा बढी महिलाहरू सदस्य बनाएर एक किसिमको स्वरोजगारको सिर्जना गरेका छ होइन। जस्तो मैले भन्न खोजेको कुनै एउटा यहाँका कृषि उत्पादनहरूलाई भ्यालु चेन्ज गर्दाखेरि रोजगारी सिर्जना होला कि नहोला? जस्तो धान चाहिँ स्थानीय सरकारले नै खरिद गरेर त्यसका अरू उपकरणहरू बनाउने, गहुँको मकैको त्यस्ताहरू गर्दाखेरि कतिको सिर्जना हुन्छ, त्यो सेक्टरमा चाहिँ नगरपालिकाको के छ सोच?
स्थानीय सरकारले धान किनेर व्यापार गर्न थाल्यो भने स्थानीय सरकार त्यो फेल खान्छ, किनभने हामीसँग चामल बनाउने मिल छैन हाम्रो आफ्नो, अनि धान किनेर स्टक राख्नु पर्यो, बजार व्यापारीको हातमा छ, अन्य ठुल्ठुला व्यापारीको हातमा छ। हामीले स्थानीय सरकारले किनेको धान भोलि बेच्ने बेलामा भाउ घट्ला, अनि स्थानीय सरकारले दिएको पैसा कहाँबाट आएको त भन्दा नेपाल सरकारले दिएको अनुदान। अनि धान किन्न थाल्यो, गहुँ किन्न थाल्यो स्थानीय सरकारले भने अनि त्यो सबै बेरोजो हुन्छ। अनि त्यो जनप्रतिनिधि पनि मामा घर जा, कर्मचारी पनि मामा घर जा भने यो हुन नसक्ने कुराहरू त नारा मात्रै हो। स्थानीय सरकारले गर्न सक्ने भनेको चाहिँ उद्योग कसैले खोल्छ भने प्रोत्साहन गर्ने, अनुदान दिने। स्थानीय सरकारले चाहिँ कसैको उद्योगमा पार्टनरसिप हाल्न सक्छ पिपिपी अन्तर्गत, त्यो गर्न सक्छ, तर सबै गर्न सक्दैन, प्रोत्साहन गर्न सक्छ।
हो, मैले भन्न खोजेको कुरो त्यो हो यहाँ ठ्याक्कै।
अब त्यो चाहिँ अहिले मैले भने न अघि हामी खुट्टामा उभिनै सकेका छैनौँ, अहिले अर्काको खुट्टामा उभिएका छौँ, हाम्रो आफ्नो खुट्टामा उभिने व्यवस्था आएपछि ती कामहरू अगाडि बढ्न सक्छ।
अन्त्यमा जस्तो अब सरकारलाई, स्थानीय सरकारलाई चाहिँ नागरिकहरूले, नगरवासीहरूले चाहिँ यो ट्रेन्डबाट गइदियो, यस्तो भइदियो भने चाहिँ अलिकति हामीलाई पनि काम गर्न सहज होला, अर्थात् नागरिकहरू नि यो यो कुरामा चाहिँ सचेत हुनुपर्छ, त्यसो गर्दा चाहिँ भएका विकासहरू पनि दिगो लक्ष्य प्राप्तिका हुन्छन् भन्ने त्यस्तो के सुझाव छ?
अनि नागरिकहरूको चाहना, नागरिकहरूको आकाङ्क्षा त अथाह छ। हेर्नुहोस्, स्थानीय सरकारले यतिसम्म हुन्छ नागरिकको चाहना तपाईँको एकजना नागरिक बिरामी भयो भने उसले जनप्रतिनिधिलाई कति विश्वास गरेको हुन्छ भने कुन डक्टर कहाँ लैजाउँ मेयर साहब भनेर फोन गर्छ। मेयर त डक्टर होइन, ऊ जान्दैन भन्ने बुझ्दैन नि, तर मैले बनाएको जनप्रतिनिधि हो, मैले बनाएको मेयर हो, उसलाई चाहिँ थाहा हुनुपर्छ भन्ने उसको मान्यता हुन्छ। भनेपछि नागरिक त्यस्ता पनि नागरिक छौँ हामीहरू होइन, चाहना त्यस्तो हुँदैन। अब हामीहरूले सकेसम्म जनताहरू युवाहरू विदेशतिर नजाउन्, यहीँ बसुन्, यहीँ रोजगारी गरून्, हाम्रै जमिनमा फलाउँ भनेर कार्यक्रमहरू अगाडि सार्ने हो। त्यसमा अब कतिसम्म रोक्न सकिन्छ त्यति मात्रै प्रयास गर्ने।
अन्तिममा अब जस्तो तपाईँहरूले जुन कृषि क्षेत्रमा दिइरहेको अनुदानहरू छ, यो चाहिँ लाभग्राहीहरूसम्म कुन प्रक्रियाबाट कसरी त्यो समिति त्यस्तो के छ कि के तरिकाबाट यहाँहरूले वितरण गर्दै आउनु भएको छ?
होइन, हामीहरूले चाहिँ अनुदान दिने कुरा चाहिँ हामी बजेट कार्यक्रम बनाउँछौँ। कार्यक्रम बनाएपछि हामी सूचना प्रकाशन गर्छौँ। त्यसबाट चाहिँ लाभान्वित हुने गर्न सक्ने समूहहरू भए, सहकारीहरू भए, व्यक्ति किसानहरू भए, उहाँहरूलाई चाहिँ तपाईँ प्रस्ताव माग गर्छौँ। प्रस्तावको आधारमा हामी मूल्याङ्कन गर्छौँ। अनि त्यसको चाहिँ त्यो किसानहरूको पनि हैसियत कुन हैसियतको किसान हो त्यसलाई पनि हामी मूल्याङ्कन गर्छौँ। अनि त्यो अङ्क आधारमा हाम्रो कार्यविधि छ, त्यो पनि अङ्क नै हामीले प्राप्त गर्छौँ, दिन्छौँ। अब साह्रै ठुलो किसान, धेरै ठुलो खेती गर्ने किसान छ भने त्यसको मूल्याङ्कन गर्ने, त्यसलाई दिनुपर्ने अनुदान कसरी कतिसम्म कति प्रतिशत दिने हो। निर्वाहमुखी खेती गर्ने, अर्काको जग्गा कमाउन खेती गर्ने किसानहरू, यिनीहरूलाई चाहिँ अनुदानको दायरा कति बनाउने, के केमा दिने भन्ने हामी मूल्याङ्कन छ, मूल्याङ्कनको आधारमा दिन्छौँ।
तपाईँ यतिखेर हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रममा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधि र विषयवस्तुलाई समेट्ने गरिन्छ। खास गरी आर्थिक, भौतिक र सामाजिक क्षेत्रमा भएका स्थानीय तह अर्थात् स्थानीय सरकारले गरेका काम कारबाहीहरूलाई प्रसारण गर्ने गरिन्छ। अबको कार्यक्रममा तपाईँलाई म गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिसँग जोडिएका रिपोर्ट सामग्री प्रस्तुत गर्ने प्रयास गर्दछु। हेरौँ यो रिपोर्ट सामग्री। गौरादहमा नगर अस्पतालमै विशेषज्ञ डाक्टरहरूको सेवा उपलब्ध भएपछि लामो दूरी हिँडेर उपचार गर्नुपर्ने बाध्यता अन्त्य भएको छ। अस्पतालमा पछिल्लो समय ल्याब सञ्चालनदेखि विभिन्न रोगहरूको विशेषज्ञ सेवा सञ्चालनले धेरै बिरामीलाई राहत पुगेको छ।
सुविधा अब एकैपल्ट ल्याएँ मैले, पहिले ल्याउँदा फेरि हुँदैन यो दमकको रहेछ भने, अनि बनाएनन्, अनि पैसैमा दबाई किन्दै लाँदै गरेँ। अनि फेरि यो बिमाको कार्ड नातिनीले बनाएको थियो, अनि मलाई लु यहाँ दबाई गर्न म जान्छु, त्यसको यहाँको चाहिँ बनाइदे त भनेर उसले यहाँको लेखिदिएर अनि लिएर एक खेप आएँ।
यो नगरपालिकाले, नगरपालिकाको संयन्त्रले र नेपाल सरकारले पनि औषधिहरू जुन सरकारी अस्पतालमा लेखिएका, डाक्टरहरूले लेखिएका औषधिहरू नगर अस्पतालबाटै वितरण होस् भन्ने कुरा राख्न चाहन्छु।
अस्पतालमा विशेषज्ञ सेवा दिन थालेपछि बिरामीको चाप समेत बढेको छ। सङ्घीय सरकारले हरेक स्थानीय तहमा 5, 10 र 15 बेडको अस्पताल सञ्चालन गर्ने नीति ल्याएसँगै झापामा धेरै पालिकाले नगर वा गाउँपालिका स्तरका अस्पताल निर्माणतर्फ ध्यान दिन थालेका छन्। अस्पतालमा बिरामीले पाउने सेवा विस्तार भएपछि बिरामीको सङ्ख्या समेत बढेको गौरादह नगरपालिकाका मेडिकल सुपरिन्टेन्डेन्ट हरिप्रसाद घिमिरेले बताउनुभयो।
पहिला सामान्य चेक जाँच मात्रै हुन्थ्यो भनेदेखि अहिले हामीले चाहिँ धेरै सुविधाहरू बढाएको छ यो नगर अस्पतालमा। सर्वप्रथम त हामीले त यो 6वटा बेडको इमर्जेन्सी सेवा स्टार्ट गरेका छौँ। त्यसपछि हाम्रो डिजिटल एक्सरे सेवा छ, 24 घन्टा प्रसुति सेवा छ, अनि हाम्रो पब्लिक हेल्थ कार्यक्रमहरू पनि छ, जस्तै अब पोषणको कार्यक्रमहरू भयो, त्यसपछि खोपको कार्यक्रमहरू होइन, अनि त्यसपछि हाम्रो ओपिडी सेवाहरू, दुईजना हाम्रो मेडिकल अफिसर मेडिकल अधिकृत हुनुहुन्छ, उहाँहरूले सेवा दिनुहुन्छ र म चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट, म चाहिँ विशेषज्ञ सेवा पनि दिन्छु। र साथसाथै हाम्रो चाहिँ बिहान 8 बजीदेखि 10 बजीसम्म हाम्रो उता गोदावरी हस्पिटलबाट र दमकको ओममेचीबाट पनि डाक्टर साहबहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ विशेषज्ञ सेवाहरू दिनुहुन्छ। र अरू सेवाहरूमा हाम्रो चाहिँ ल्याबको सेवाहरू छ, त्यस्तै फार्मेसी सेवाहरू छ र क्रमशः हामीले चाहिँ सेवाहरू विस्तार गर्दैछौँ र भोलि भविष्यमा हामीले अल्ट्रासाउन्डको सेवाहरू पनि हामी यहीँबाट दिन्छौँ।
आर्थिक वर्ष 2077-78 देशका 396वटा पालिका स्तरका अस्पताल निर्माणमा सङ्घीय सरकारले बजेट विनियोजन गरेको थियो। गौरादह नगरपालिकाले बनाउने 18 करोड लगानीको अस्पताल जग्गा व्यवस्थापन भइसकेकाले नयाँ भवन बनाउने तयारी थालिएको स्वास्थ्य शाखा प्रमुख गोविन्द श्रेष्ठले बताउनुभयो।
हाम्रो अब अहिले नगर अस्पताल आधारभूत अस्पताल छ र यसको चाहिँ आफ्नो भवन छैन, पुरानै हामीले स्वास्थ्य चौकीको भवनमा चलाइरहेका छौँ। यसको डिपिआर तयार गरी स्वास्थ्य मन्त्रालयमा पठाइसकेको छ र लगभग यो आर्थिक वर्षमा भवन निर्माणको लागि रकम विनियोजन हुन्छ भन्ने आश्वासन मन्त्रालयले पनि दिइसकेको छ। र त्यसपछि हाम्रो अर्को छ 2 नम्बर वार्डमा आधारभूत स्वास्थ्य सेवा केन्द्र, यसको आफ्नै भवन छ र त्यसलाई जे होस् त्यो आधारभूत स्वास्थ्य सेवा केन्द्रको अनुसार यसको भवन छ। 3 नम्बरमा पनि आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, यसमा पनि पर्याप्त भवन कोठाहरू छ र 4 नम्बरको पनि भवन बनिसकेको छ र यो भवनमा चाहिँ अब हामी निकट भविष्यमै त्यहाँ स्वास्थ्य संस्था सार्दैछौँ। र 5 नम्बरमा स्वास्थ्य चौकी छ र त्यसमा पनि नेपाल सरकारको मापदण्ड अनुसारको भवन बनेको छ र त्यहाँ पनि भवन कोठाहरू प्रशस्त छ। र त्यसै गरी 6 नम्बरमा पनि नेपाल सरकारकै मापदण्ड अनुसारको कोठाहरू के अरे भवन बनेको छ र कोठाहरू पनि त्यो अनुसारको छ। 7 नम्बरमा पनि सोही छ, स्वास्थ्य चौकी छ र 7 नम्बरमा पनि भवन कोठाहरू पर्याप्त छ। र 8 नम्बरको चाहिँ आधारभूत स्वास्थ्य केन्द्रको भवन अहिले बन्ने क्रममा छ, पुरा भइसकेको छैन र त्यहाँ चाहिँ हामीले भाडाका घरमा भाडा लिएर राखेका छौँ। र 9 नम्बरमा पनि स्वास्थ्य चौकी नेपाल सरकारको मापदण्ड अनुसारै बनेको छ र लगभग गोवर्धनमा समग्र हेर्ने भने अहिले वार्ड नम्बर 8मा चाहिँ भवन निर्माणको क्रममा र 4मा चाहिँ बनिसकेको र सर्न बाँकी रहेको अवस्था छ।
नगरपालिकाको वडा नम्बर 1 मा पुरानै आधारभूत स्वास्थ्य केन्द्रमा सञ्चालित गौरादह नगर अस्पतालमा बिमा, ल्याब र विशेषज्ञ सेवा सञ्चालन हुँदै आएको छ, जसले गर्दा नगरवासी मात्र नभएर छिमेकी पालिकाबाट समेत बिरामीहरूले सेवा लिन पाएको सेवाग्राहीको भनाइ छ। झापाको गौरादह नगरपालिकाले संस्थागत र सामुदायिक विद्यालयमा एउटै प्रश्नपत्रबाट परीक्षा लिन थालेपछि शिक्षामा सुधार आउन थालेको छ। कक्षा 5 र 8 मा एउटै प्रश्नपत्रबाट परीक्षा लिने व्यवस्था कार्यान्वयन गरेको 2 वर्षमा शिक्षामा सकारात्मक प्रतिस्पर्धा सुरु भएको नगर प्रमुख छत्रपति सुवेदीले बताउनुभयो।
सामुदायिक विद्यालय र संस्थागत विद्यालयको हाम्रो चाहिँ कक्षा 5 को कक्षा 8 को परीक्षा एउटै खालको हुन्छ। नगरपालिकाले नि त्यो परीक्षाको व्यवस्थापन गर्छ। अब त्यसको मूल्याङ्कनको बाटो पनि एउटै खालको हुन्छ। मूल्याङ्कन पनि सामुदायिकलाई चाहिँ अलिक कम मूल्याङ्कन गर्ने अथवा चाहिँ अलिक बढी अङ्क दिने, संस्थागतलाई चाहिँ कम अङ्क दिने होइन, त्यसको चाहिँ क्षमताको आधारमा मूल्याङ्कनको हुन्छ। त्यसले चाहिँ के गर्छ भने जुन विद्यालयहरू जहाँको पढाइ उत्कृष्ट हुन्छ त्यसमा प्रतिस्पर्धात्मक भावना जाग्छ। समुदायको विद्यालयहरूले पनि निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्नु पर्यो, किनभने त्यति लगानी सरकारले गरेको छ, राज्यले गरेको छ, त्यो सक्नुपर्छ। त्यो भावना जगाउनको लागि पनि हामीले त्यसरी लगाएका छौँ।
केही परिवर्तनहरू पाउन थाल्नु?
परिवर्तन थुप्रो परिवर्तन छ। विद्यालयको अनुशासन, विद्यालयको क्रियाकलाप। अब अहिले त हामीले प्रधान अध्यापक पनि प्रस्तावको आधारमा थायी नियुक्ति गर्दैछौँ। भर्खरै मात्रै 12-15वटा चाहिँ मूल्याङ्कन भएको छ, मूल्याङ्कन परिणाम निक्लिन बाँकी छ। हामीले सुरुवात गरिसकेका छौँ। प्रशासनमा पनि सुधार हुन्छ, विद्यालय भवनहरूमा सुधार हुन्छ। अब आगामी वर्ष मात्रै हामीहरूले लगभग विद्यालय भवनमा मात्रै सङ्घीय सरकारको सहयोगमा 5 करोडभन्दा माथि चाहिँ हामीले 5वटा विद्यालय, 4-5वटा विद्यालय चाहिँ बनाउँदैछौँ यो अब आउने आर्थिक वर्षमा भने हामीले त्यसरी चाहिँ अगाडि बढेका छौँ।
स्थानीय सरकारको परीक्षा प्रणालीले शिक्षामा सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थीको क्षमता समेत तुलना भएको छ, जसले गर्दा सरकारले तय गरेको पाठ्यक्रमको उद्देश्य प्राप्तिमा कस्तो नतिजा आयो भन्ने धारणा समेत विकास हुन थालेको शिक्षा शाखाका प्रमुख विदुर आचार्यले बताउनुभयो।
हामीले पछिल्ला वर्षमा चाहिँ अलिकति गुणस्तर सुधार, अब भौतिक व्यवस्थापनका कुरा त्यो बेग्लै पाटो रह्यो, त्यो पनि आवश्यक छ। तर त्यो सँगसँगै चाहिँ अब चाहिँ गुणस्तरलाई चाहिँ हामी माथि लानुपर्छ, गुणस्तर नै सुधार गर्नुपर्छ भनेर चाहिँ नेपाल सरकारबाट चाहिँ परिमार्जन भएको पाठ्यक्रम विकास केन्द्रबाट परिमार्जन भएको पाठ्यक्रमलाई फोकस गरेर चाहिँ त्यो बमोजिमको चाहिँ आन्तरिक मूल्याङ्कन अभिलेखीकरण, बच्चाको पोर्टफोलियो निर्माण गर्ने होइन, त्यहाँदेखि चाहिँ बच्चाको चाहिँ पर्सनल रूपमा चाहिँ फाइलहरू बनाएर चाहिँ उसको प्रोग्रेस कस्तो रह्यो त होइन, अगाडिको प्रोग्रेस कस्तो रह्यो, विभिन्न असेसमेन्टहरूमा चाहिँ बच्चाले गरेको प्रोग्रेस कस्तो रह्यो र के सुधार गर्नुपर्छ त, समस्याहरू के देखिए, के सुधार गर्नुपर्छ, हाम्रो शिक्षण सिकाइमा सुधार गर्नुपर्छ कि शिक्षण सामग्रीमा चाहिँ हामीले चाहिँ अलिकति भेराइटी ल्याउनुपर्छ कि त्यो हिसाबले चाहिँ हामीले फोकस गरेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि हामीले सरस्वती हेर्दाखेरि विद्यालय सुपरिवेशन अनुगमनका पाटालाई हेर्दाखेरि पनि हामीले के महसुस गरेका छौँ भन्दाखेरि सुधार उन्मुख चाहिँ देखिन्छ। सामुदायिक विद्यालयको जुन किसिमको चाहिँ अपेक्षा गरिएको थियो त्यो अपेक्षाकृत रूपमै सुधार भएको चाहिँ हामीले पाइरहेका छौँ। र अर्को हामीले के पनि गरेका छौँ भने हामीले विद्यालय अनुगमन भन्दा पनि हामीले विद्यालय सुपरिवेशन भन्छौँ र हामीले चाहिँ त्यहाँ चाहिँ शिक्षकको पेसागत चाहिँ सहायता होस् भन्ने हिसाबले चाहिँ विज्ञ सरहरू हाम्रो नगरमा चाहिँ विषयगत रूपमा चाहिँ विज्ञ सरहरू हुनुहुन्छ, जस्तै गणित, अङ्ग्रेजी, नेपाली, सामाजिक, यो हाम्रो चाहिँ माध्यमिक तहको विज्ञ सर र आधारभूत तहको विज्ञ सरहरूलाई छुट्याएको छ, हामीले त्यो व्यवस्थापन गरेका छौँ। र हामीले तालिमहरू सञ्चालन गर्नु पर्यो भने पनि हाम्रो नगरकै जनशक्तिलाई हामीले उपयोग गरेर गर्छौँ। र विद्यालय सुपरिवेशन अनुगमनमा पनि सरहरू सहितको हाम्रो अनुगमन टोली जान्छ र हामीले चाहिँ विषयगत रूपमा चाहिँ सरहरूको चाहिँ केही समस्याहरू छन् भने त्यो समस्या उप छलफल पनि गर्ने, अनि कक्षामा चाहिँ कक्षा अवलोकन गर्ने होइन, अनि विद्यार्थीको चाहिँ पाठ्यक्रम अनुसार चाहिँ कक्षागत रूपमा चाहिँ उसले हासिल गर्नुपर्ने चाहिँ ज्ञान हासिल गर्यो गरेन बच्चाले त्यो पनि मूल्याङ्कन गर्छौँ। र शिक्षक परिवारहरू सबै विद्यालयका शिक्षक स्टाफहरू, विद्यालय व्यवस्थापन समिति, विद्यालयको प्रहसँग बसेर चाहिँ हामीले चाहिँ के समस्याहरू छन् र ती समस्यालाई चाहिँ सामना गर्नका लागि अब कसरी अगाडि बढ्ने त, तपाईँहरूको एक्जिस्टिङ सिचुएसन अहिलेको प्रेजेन्ट सिनारियो यस्तो रहेछ, अब हामी कसरी जाने अगाडि बढ्ने, कुन पक्षलाई फोकस गर्ने भनेर चाहिँ त्यो समस्या उप चाहिँ हामी छलफल गरेर एक किसिमको त्यहाँनिर चाहिँ प्लान, एउटा फ्युचर प्लान बनाएर त्यो तरिकाले जाने भन्ने हिसाबले हामी त्यहाँ छलफल अन्तर्क्रिया गरेर त्यो किसिमको चाहिँ सुपरिवेशन अनुगमन चाहिँ पछिल्लो समयमा हामीले चाहिँ त्यसरी चाहिँ अघि बढाइरहेका छौँ।
नगरपालिकाले कक्षा 1 देखि 8 सम्म अनिवार्य विषयको रूपमा स्थानीय पाठ्यक्रम समेत सञ्चालन गर्दै आएको छ। हाम्रो गौरादह नामक पुस्तक र पाठ्यक्रमले स्थानीय भाषा संस्कृति बारेमा अध्ययन गराउने भएकाले विद्यार्थीको अभिरुचि समेत बढेको छ।
सकारात्मक सोच भएको पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सकारात्मकको बाटोतिर लान्छ होइन। र हाम्रो जुन पाठ्यक्रम छ, पाठ्यक्रमले तोकेको उद्देश्य पनि पुरा हुन्छ। नगरबाटै हुने भनेपछि अलिकति हामीमा पनि कर्तव्य अझ बढी आएको हो कि भन्ने फिल हुन्छ।
नेपालमा अझै पनि हुने खानेका छोराछोरीले संस्थागत वा बोर्डिङ स्कुल नै पढाउँछन् भन्ने अभ्यास र धारणा रहेको छ। तर झापाको गौरादह नगरपालिकाले भने निजी र सामुदायिक विद्यालयमा एउटै प्रश्नपत्रबाट परीक्षा लिन थालेपछि शिक्षामा सुधार आउन थालेको शिक्षकहरूको भनाइ छ। हाम्रो गौरादह कार्यक्रम नेपाल टेलिभिजन, इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? प्रतिक्रियाको समेत अपेक्षा गर्दछौँ। अबको पालोमा गौरादह नगरपालिका वासी अर्थात् गौरादह नगरपालिकाभित्र बसोबास गर्ने नगरवासीले गौरादह अर्थात् सरकारसँगको अपेक्षा के राखेका छन्, हेरौँ उहाँहरूको आवाज जस्ताको तस्तै।
बाटोहरू पिच गर्दैछ, अब यस्तो खानेपानीहरूको यो गर्दैछ, बिचबिचमा त्यो पुलहरू बनाउँदैछ, त्यो पनि गर्दैछ। शिक्षाहरूमा नि यो गर्दैछ, अलिक के अरे बजेटहरूको स्कुल विद्यालयहरूमा यस्तो रङ रोगनहरू यस्तोहरू गर्दैछ।
किनभने एउटाले गर्न खोज्दा अर्कोले खुट्टा तान्ने, अर्को पार्टीले गर्दा अर्को खुट्टा तान्ने कुरोले गर्दा हो। तर यो पार्टी सार्टी छोडेर गाउँमा चाहिँ सबै राजनीति विकासपट्टि चाहिँ अलिक उन्मुख भए चाहिँ हुन्थ्यो। र यो हाम्रो जति कर लागेको छ बढी अहिले हरेक कुरामा, यो करमा चाहिँ घटाएर अलिकति के कमी गर्दै हुन्थ्यो भन्ने कुरो चाहिँ हामीलाई छ।
धेरै गरिबीहरू, निमुखाहरूलाई रोजगारी दियोस्, आफू खान बस्ने सक्ने क्षमता नभएकालाई रोजगारी दिएर खान बस्न सक्ने स्थानीय ठाउँ बनाइदियोस्।
अब हामीलाई तालिमको समस्या एउटा कुरा हामीले जानेको केही छैन जस्तो लाग्छ, किनभने हामी आफैले गरेर अनि परीक्षण गर्दा गर्दै अस्ति एउटा रानो पनि मारेँ मैले आफैले गरेर, आफूले परीक्षण गर्दा गर्दै कि त्यस्तो भयो। अब त्यसको लागि केही तालिमको व्यवस्था गरिदिएदेखि हुन्थ्यो होइन। अब हामी टाढा टाढा त जान सक्दैनौँ, हाम्रै नगरमा गरिदिए हुन्थ्यो। स्थानीय सरकारलाई पनि धन्यवाद, किन यतिसम्म पनि थिएन। यहाँभन्दा अगाडि मौरी भन्ने त गौरादह नगरपालिकाले मौरीको म पनि उच्चारण गरेको थिएन। अहिले 25% 75% दिएर 25% तिमीहरू हाल भनेर दिनु पनि मेरो लागि ठुलो कुरा जस्तो लाग्छ।
मलाई चाहिँ सरकारमाथि चाहिँ कस्तो सुझाव भन्न, अब हामी महिला दिदीबहिनीहरू त धेरै अब लेखपढ नभएका मान्छे पनि छौँ, अनपढ छौँ, धेरै व्यावसायिक पनि छैन हामीलाई होइन। यस्तै सुविधाहरू दिए सरकारले हुन्थ्यो हामीलाई, यसो बाँस घाँस कपासको पनि व्यवस्था मिलाइदिए हुन्थ्यो, यसरी नै रोजगार दिए हुन्थ्यो। यही बाटोबाट चाहिँ हामीले केही कुराहरू सिकिन्थ्यो पनि, जान्ने पनि हुन्थ्यो र यहीबाट रोजगार मिले हुन्थ्यो भन्ने प्रस्ताव छ सरकारमाथि चाहिँ।
हवस् त, हाम्रो गौरादह कार्यक्रम यहाँलाई कस्तो लाग्यो? गौरादह नगरपालिका र एनटिभी इटहरीबीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि तपाईँले हेर्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम एनटिभी इटहरी च्यानलको युट्युबमा समेत देख्न सक्नुहुनेछ। आजको कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई समेत आभार भन्दै म कार्यक्रम प्रस्तोता डिकेश लामा तपाईँ बीचबाट ओझेल पर्न चाहन्छु। तपाईँको समय, तपाईँको साता शुभ बितोस्। नमस्कार।